सबैमा नमस्कार। यतिखेर हामी 2019 को साग गोल्ड मेडलिस्ट हामी काजल श्रेष्ठजीसँग छौँ। नमस्कार।
नमस्कार हजुर।
यतिखेर हामी तपाईँसँग यो खेल जीवनकै विषयमा केही भलाकुसारी गरौँ भनेर तपाईँलाई समय लिएर यो चिया गफ गर्दैछौँ।
ए हजुर। हजुर।
तपाईँलाई म सबैभन्दा पहिला यो तपाईँ टेक्वान्डोबाटै यहाँसम्म आइपुग्नु भयो, यो गोल्ड मेडलिस्ट पनि जित्नुभयो, तपाईँलाई यो टेक्वान्डो खेलबाटै सुरु गर्छु म।
हजुर।
जस्तो यो टेक्वान्डो खेल्नै पर्छ भनेर चाहिँ यही टेक्वान्डो खेलेरै म एउटा लाइफ चाहिँ यो टेक्वान्डोमै बिताउँछु, यही खेल जीवन नै बिताउँछु, त्यहाँमाथि पनि टेक्वान्डोमै बिताउँछु, अरू खेलहरू पनि थियो होइन।
हजुर, हजुर।
यो कसरी चाहिँ इन्सपायर हुनुभयो, कसरी चाहिँ तपाईँलाई यो मनमा कसरी लाग्यो?
हजुर, तेक्वान्दो चाहिँ मलाई खेलिराखौँ चाहिँ पछि पछि नेसनल गेम जितेपछि मात्र भयो। तर फर्स्टमा चाहिँ म जस्ट हुन्छ नि अब बच्चा बेलामा आफ्नो इन्ट्रेस्ट हबी भन्छ नि, कसलाई डान्स गर्न मनपर्छ, कसैलाई के गर्न मन लाग्छ, गिटार सिक्न मन लाग्छ।
हजुर। अह
मलाई चाहिँ मार्सल आर्ट सिक्न खुब रमाइलो लाग्थ्यो के, खुब इन्ट्रेस्ट लाग्ने के।
अह
अब अनि सँगै हाम्रो अब जडीबुटीमा चाहिँ त्यहाँ तेक्वान्दो सिकाउँथ्यो होइन, कोटेश्वर तेक्वान्दो डोजाङमा।
अह हजुर।
अनि त्यहाँ चाहिँ अब व्हाइट ड्रेस लगाएर होइन, टक्क बच्चाहरूले ठुल्ठुलो दाइ दिदीहरूले नि किक हानेको होइन, साउन्ड गरेको, त्यहाँ फाइट गरेको, स्ट्रङ भएको देख्दा चाहिँ आफूलाई नि ओहो म पनि अब यस्तो गरेर स्ट्रङ भयो भने त ओहो कस्तो हुन्छ होला जस्तो फिल क्या एउटा।
अह
अनि त्यही भएर चाहिँ अनि पछि चाहिँ अनि म तेक्वान्दो जोइन गरेँ। अनि पछि त्यही अब गेमहरू खेल्दै गर्दा, जित्दै गर्दा, हार्दै गर्दा, अनि जित्दै गर्दा भन्दा पनि हार्दै गर्दा चाहिँ तेक्वान्दोमा झन् लगाव लागेर चाहिँ अहिले यहाँसम्म छु भनौँ।
अह ए भन्दा हजुरको कुरा, हजुरले जुन भन्नुभयो यो अरूको देखेर यो गोल्ड मेडलिस्टै हुन्छु भनेर होइन कि अरूको देखेर रहरले होइन, रहरले।
रहरले, हजुर रहरले, त्यो किकले, त्यो साउन्डले गर्दा हो कि।
अनि भनेपछि मान्छे पनि कुट्नु भयो क्या त्यो बेलामा?
होइन, म चाहिँ मान्छे चाहिँ कुटेन, बच्चा चाहिँ मेरो बच्चा बेलामा चाहिँ अलिक ज्ञानी स्वभावकै थिएँ।
अह
अब मम्मीहरूले पनि त्यस्तै भन्नुहुन्छ होइन, अब बच्चा बेला अब ज्ञानी नै थियो भन्नुहुन्छ। अनि पढाइमा नि राम्रै थिएँ म, स्कुलको फर्स्ट फर्स्ट हुन्थेँ।
अह
अनि तर चाहिँ अब हुन्छ नि अब इन्ट्रेस्ट आफूले बलियो हुने, अरूलाई पिट्ने भन्दा नि आफू बलियो हुने चाहिँ एकदम मन के मलाई चाहिँ, त्यही भएर चाहिँ भयो।
अह अह अनि जस्तो तपाईँ त्यो सिन्धुपाल्चोकको त्यो लिसङको पाखा, अहिलेको लिसङको पाखा गाउँपालिकाको त्यो सिक्रे भन्ने ठाउँमा मलाई लाग्छ, त्यो ठाउँमा जन्मिनु भएको मान्छे, त्यहाँमाथि तपाईँको बुबा आमा पनि त्यहीँ हुर्किनु भएको होला होइन, त्यहीँ हुर्किनु भएको होला।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ तपाईँलाई जस्तो यो आर्थिक रूपमा र सामाजिक रूपमा होइन, हरेक कुरामा जस्तो परिवारको साथ बिना त केही कुरा पनि सम्भव हुँदैन नि त।
एकदम एकदम हजुर।
अब गाउँको मान्छे बुझ्दैन भन्छन्, अहिले पनि भन्छन् नि मान्छेले, गाउँको मान्छेले त्यति बुझेको हुँदैन भन्छन्।
हजुर हजुर।
त्यो ठाउँमा जन्मेको तपाईँको बुवा आमाले चाहिँ तपाईँलाई कसरी साथ सपोर्ट दिनुभयो?
एकदम मेरो फ्यामिली, मेरो बुबा आमा, मेरो परिवारले मलाई सपोर्ट नगरेको भए चाहिँ म अहिलेसम्म हुँदैन थियो, तेक्वान्दोमै हुँदैन थियो होला, एउटा खेलमा चाहिँ हुँदैन थियो होला नै। तर उहाँहरूले चाहिँ मलाई जस्तो सुकै परिस्थितिमा पनि जस अब गेमबाट चाहिँ वञ्चित गर्नु भएन। अब आफूले जति दुःख अब भोग्नुभयो होला, मेरो मम्मी बुवाले धेरै दुःख भोग्नुभयो होइन, हामी मिडल क्लास फ्यामिलीको मान्छेहरू होइन, अब पैसाको त्यस्तै टेन्सन होइन। अनि त्यो बिचमा चाहिँ अब मम्मी बुवाले चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ मलाई अहिलेको काजल श्रेष्ठ बनायो।
अनि जस्तो यो आर्थिक रूपमा त त्यो बेलामा तपाईँले खेल्दै गर्दा तपाईँ त अब यही काठमाडौँमै हुर्किनु भएको रहेछ होइन?
हजुर
त्यो खेल्दै गर्दा मन्थली जुन फी हुन्छ नि त्यो चाहिँ कति तिर्न पर्थ्यो त्यो बेलामा?
हजुर। त्यो बेलामा 500 थियो क्यारे, 500 समथिङ त्यस्तै थियो, मलाई एक्ज्याक्टली थाहा भएन। किनकि भन्छु त अब मलाई चाहिँ अब मेरो इन्ट्रेस्टले गर्दा चाहिँ अब मम्मी बुवाहरूले यति तिर्नुपर्छ त नजा यस्तो कहिले अह मलाई थाहा पनि छैन। अहिले तपाईँले भन्नुभयो मलाई थाहै पनि छैन क्या कति थियो। अब मम्मीहरूले आएरै आफै पे गरिदिनु हुन्थ्यो। अब मलाई त्यो फाइनेन्सियली चाहिँ मलाई टेन्सन भएन। अब मम्मीहरूलाई चाहिँ अब त्यही त हो नि होइन, उहाँहरूलाई त टेन्सन भयो होला, तर उहाँले चाहिँ अब तैँले यति तिर्नुपर्छ त नजा, हामीलाई दुःख भयो भनेर चाहिँ भन्नु भएन क्या।
उहाँहरूलाई त टेन्सन भयो होला, उहाँहरूले
त्यसको लागि चाहिँ अझै पनि आभारी मेरो मम्मी बुवातर्फ होइन।
त्यो भनिदिनु भएको भए त आज तपाईँ यो काजल श्रेष्ठ बन्नुहुन्न थियो सायद होइन?
हुँदैन थियो, बन्दैन थियो। हजुर।
कता बिहे गरेर कता चाहिँ घाँस दाउरा बोक्दै हुनुहुन्थ्यो अथवा चाहिँ कता अस्ट्रेलियातिर पुग्नुहुन्थ्यो, अमेरिकातिर पुग्नुहुन्थ्यो होइन?
हजुर हजुर।
एउटा गृहिणीको जीवन बिताइरहनु भएको हुन्थ्यो। अनि जस्तो तपाईँको बुवा मम्मीको जुन आर्थिक स्रोतहरू चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउनु भयो, जस्तो यहाँ गोल्ड मेडलिस्टसम्म पुर्याउँदाखेरि त खर्च पनि एउटा लगानी पनि धेरै ठुलै लगानी छ, यो देख्नलाई त्यति देखिँदैन तर लगानी धेरै ठुलो लगानी छ।
हजुर हजुर, ठुलै, हजुर।
कसरी यो काठमाडौँमा बसेर उहाँहरूको केही बिजनेस व्यापार कसरी चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउन सम्भव भयो उहाँले?
हजुर, त्यही त, मेरो बाबा चाहिँ ड्राइभर हुनुहुन्थ्यो पहिला।
हजुर।
अनि अब बाबाले ड्राइभिङ गरेरै हाम्रो फ्यामिली चलाउनु भयो होइन। अनि मम्मी चाहिँ हाउसवाइफ। अनि पछि मम्मीले चाहिँ होटल पनि गर्नुभयो, सानो होटल गर्नुभयो। अनि हामीहरू पनि मम्मीहरूलाई हेल्प गर्थ्यौँ त्यो बेला।
हजुर।
अनि त्यही अब बाबा एउटा त्यही ड्राइभर, अनि पछि बाबा चाहिँ अब वैदेशिक रोजगारको लागि बाहिर जानुभयो।
हजुर। विदेश।
अनि यसरी नै अब एउटा आर्थिक रूपमा अलिक गाह्रो हुँदाहुँदै पनि अब गाह्रो नमानिकन मेरो प्यारेन्ट्सहरूले मलाई चाहिँ यहाँसम्म पुऱ्याउनु भयो।
आज खुसी हुनुहुन्छ होला बुवा मम्मीहरू आज यो काजल श्रेष्ठ देख्दा होइन?
हजुर, एकदम। हजुर, अहिले
मैले साँच्चीकै छोरीलाई यो ठाउँमा दुःख गरेर सोचे जस्तो बनाउन सकेँ भनेर खुसी हुनुहुन्छ होला उहाँहरू।
हजुर हजुर, उहाँहरूको मेहनत खेर गएन भन्छु।
जस्तो तपाईँ देश विदेश पनि हरेक ठाउँमा खेलेर आइसक्नुभयो, एउटा त्यो बेलामा नेपालको कान्छी अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा पनि हुनुहुन्थ्यो तपाईँ, देश विदेश खेलेर आइसक्नुभयो।
रेफ्री पनि, हजुर, हजुर
तपाईँलाई यो खेल्न जाने क्रममा जस्तो गाह्रो अप्ठ्यारोहरू व्यवस्थापन, जुन खेलाडीको व्यवस्थापन पक्ष हुन्छ नि एउटा टिम, त्यो टिमबाट चाहिँ अलिकति गाह्रो अप्ठ्यारो केही त्यस्तो चाहिँ तपाईँले भोग्नु पर्यो कि परेन, के छ तपाईँको?
हजुर। हजुर, अब आर्थिक रूपमा त अलिक भोग्नै पर्यो, किनकि अब गेममा जानु पर्थ्यो होइन।
हजुर।
अब तपाईँको टाढा गेममा जाँदाखेरि खर्च त्यत्तिकै, गाडी भाडा, देशै छोड्दाखेरि त्यही माथि धेरै खर्च, अब त्यो खर्चमा चाहिँ अलिक गाह्रो नै भयो।
देशै छोडेर जान पर्दा होइन?
तर मलाई चाहिँ अब परिवारको साथ सहयोग, अनि साथै मलाई चाहिँ मेरो वर्ल्ड च्याम्पियनसिप जाने बेला अब हाम्रो सिनियर वर्ल्ड च्याम्पियनसिप 2023को चाहिँ सेलेक्सनमा म सेलेक्ट भएँ।
हजुर।
अनि वर्ल्ड च्याम्पियनसिपमा जानु त is not a joke होइन। अनि त्यो बेला चाहिँ अब आफ्नै खर्चमा जानु पर्थ्यो।
हजुर।
अनि त्यो बेला चाहिँ अलिक मलाई एकदम फाइनेन्सियल्ली अलिक गाह्रो भएको थियो। तर त्यो बेला चाहिँ अब हाम्रो प्रेम गुरु मार्फत हाम्रो गाउँ लिसङ्गु पाखर,
हजुर। सिन्धुपाल्चोकको अहिले टेक्वान्डोको जिल्ला अध्यक्ष के हुनुहुन्छ क्यारे जस्तो लाग्छ मलाई, प्रेम भण्डारी।
हजुर, उहाँ, हजुर, प्रेम भण्डारी गुरु, हजुर, प्रेम भण्डारी गुरुको मार्फत चाहिँ अब मलाई चाहिँ लिसङ्गु पाखर आफ्नो गाउँ पाखरले चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ 2 लाख रुपियाँ सहयोग गर्नुभयो गाउँपालिकाले।
हजुर। ए गाउँपालिकाले अहिले, ए अहिले अध्यक्ष हुनुहुन्छ त्यहाँको, निर्वाचित अध्यक्ष हुनुहुन्छ।
हजुर, राजु लामा सरले। हजुर, राजु लामा सर, हजुर, उहाँले चाहिँ 2 लाख रुपियाँ मलाई सहयोग गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ मलाई के भयो भने रिलिफ भयो नि एउटा।
हजुर।
अब खेलाडीको काम खेल्ने मात्रै भयो नि त, अब फाइनेन्सियली अब कसरी म्यानेज गर्ने भन्नेमा मेरो टेन्सन भएन। अनि सो मलाई गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए केन्द्र सरकारबाट चाहिँ तपाईँलाई केही भएन त्यो बेलामा सहयोगहरू?
वर्ल्ड च्याम्पियनसिपमा जाने बेला चाहिँ भएन भनौँ, भएन,
हजुर। ए वर्ल्ड च्याम्पियनसिप जाने बेला तपाईँ केन्द्र सरकारबाट केही पनि सहयोग भएन त्यो बेला आर्थिक रूपमा?
त्यो बेला चाहिँ भएन।
हजुर।
अनि त्यही भएर चाहिँ त्यो बेला चाहिँ आफै गर्नु थियो, आफै स्थानीय सरकारले गरिदिनु भयो मेरो हाम्रो सिन्धुपाल्चोकको लिसङ्गु पहाड गाउँपालिका खेलाडीको लागि एकदम हजुर प्रोत्साहन हो।
स्थानीय सरकारले गरिदिनु भयो। खेलाडीको लागि राम्रो एउटा चाहिँ एउटा प्रोत्साहन हो।
अनि उहाँले गरिसकेपछि चाहिँ अनि विभिन्न हाम्रै टिमकै अरू अरू प्लेयर्सहरूले पनि आफ्नो गाउँमा भनेर चाहिँ उहाँहरूले नि अलि पाउनुभयो क्या, अलि राहत भयो क्या।
हजुर। हजुर।
तर मेन फर्स्टमा चाहिँ हाम्रो लिसङ्गु पहाडले गर्नुभयो, त्यसपछि चाहिँ अरू अरू
हजुर। ए सहयोग एउटा रकम जम्मा गरेर तपाईँलाई हस्तान्तरण गरिदिनु भयो।
जम्मा गरेर होइन भन्नाले लिसङ्गु पहाडले चाहिँ मलाई जस स्पोन्सर गर्नुभयो र साथै अरू पनि वर्ल्ड च्याम्पियनसिप जानु थियो नि त हाम्रो टिममा, अनि उहाँहरूलाई पनि जस उहाँकै निकायबाट नै पायो क्या पछि चाहिँ।
हजुर। ए ए ए ए तपाईँलाई दिएको देखे पछाडि अनि उहाँहरूले पनि गर्नुपर्छ भनेर बुझ्नुभयो।
हजुर, स्थानीय सरकारले उहाँ बुझ्नुभयो अनि
भनेपछि लिसङ्गु पाखरबाट तपाईँलाई चाहिँ यो वर्ल्ड च्याम्पियनसिपमा जानलाई धेरै ठुलो सहयोग भयो।
सहयोग भयो। हजुर, अरूले पनि हजुर हो नि।
तपाईँ साथसाथै अरूले पनि तपाईँको कारणले गर्दा पाउनु भएछ होइन? त्यही त। अनि जस्तो यही अब गेमकै सिलसिलामै कुरा गर्दा यो जस्तो गेममा जाँदा तपाईँले स्वर्ण पदक जित्नुभयो, रेफ्री हुनुभयो होइन, त्यो टाइममा चाहिँ त्यो प्रेसर हुन्छ नि त्यहाँ, जुन अब ग्राउन्ड भनिन्छ फुटबलतिर,
हजुर, हाम्रो एरिना।
एरिना भनिन्छ होला होइन?
हजुर,
त्यहाँभित्र चाहिँ जुन त्यो प्रेसर क्या, मेन्टली प्रेसर हुन्छ नि, अब यो कसरी जित्ने अथवा चाहिँ कसरी गेम खेलाउने भन्ने टाइपको त्यो कस्तो खालको प्रेसर हुन्छ एउटा?
कसरी हजुर, एकदम तपाईँको प्रेसर चाहिँ एकदम धेरै हुन्छ, किनकि अब त्यहाँ रिङमा एरिनामा गएर हाम्रो त अब फाइट खेल्ने 1 and 1, 1 versus 1 fight हो नि त। सो अब त्यहाँ गइसकेपछि जे पनि हुनसक्छ होइन, अब त्यहाँ पिटाइ खान पनि सक्छ, हान्न पनि सक्छ, अब त्यहाँ अब केही केही हुन नि सक्छ।
ज्यानै जान नि सक्छ कसैको त होइन?
अनि अब मार्सल आर्ट हो होइन, तर हाम्रो चाहिँ अलिक सेफै छ, सेफ त सबै गार्डहरू सबै हुन्छ, तर त्यही पनि हु नोज होइन। अनि त्यसमा चाहिँ अब प्रेसर एकदम हुन्छ क्या। अनि अब म जुनियर हुँदा चाहिँ, म जुनियरको कुरा सुनाउँछु, जुनियर हुँदा चाहिँ अब म एकैचोटि जितेर आएको होइन क्या, म हार्दै जित्दै फेरि जित्दै फेरि हार्दै त्यसरी आएको हो क्या।
हजुर।
सो मलाई जित्दाखेरि त्यो खुसी र होइन, त्यो हार्दाखेरिको त्यो पीडा चाहिँ एकदमै अमूल्य छ क्या, किनकि हार्दाखेरि चाहिँ जितेको भन्दा नि धेरै सिकाउँदो रहेछ क्या पाठ। अनि सो अब हार्यो, अब हारिसकेपछि अब कसरी जित्ने होइन, अब गेममा जाँदाखेरि म जसरी पनि जितेरै छोड्छु टाइपको के, एकदम म चाहिँ अलि डेडिकेटेड क्या एकदम। हुन्छ मलाई अझै याद छ कि। अनि त्यसपछि अब म कुनै टुर्नामेन्ट हार्यो भने चाहिँ नेक्स्ट टाइम चाहिँ म कसरी त्यो टुर्नामेन्ट जित्ने त भनेर अनि आफै स्टडी गर्थेँ क्या। अनि अब यस्तो छ, अब यसरी गर्छ, अब यो यति मेरो अलिक कमजोर भएको रहेछ, म यसलाई अलिक इम्प्रुभ गर्छु भन्ने कुरामा अलिकति सिक्ने मौका गरेर अनि म त्यसरी नै स्ट्रङ हुँदै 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 जित्दै आएँ।
सिक्ने मौका।
अनि अब रिङमा जाँदै चाहिँ तपाईँको एकदमै प्रेसर हुन्छ नि त, अब जित्नै पर्ने हुन्छ कुनै बेला होइन। अब फेरि एउटा पोजिसनमा पुगिसकेको खेलाडी हार्दाखेरि फेरि अलिक नराम्रै हुन्छ क्या।
हो, अलिकति डाउन हुन्छ होइन?
सो अनि अलि प्रेसर पनि धेरै हुन्छ। अब एउटा लेभलमा पुगेको खेलाडी र तपाईँको भर्खरको खेलाडीमा त्यो लेभलमा पुगेको खेलाडीलाई धेरै प्रेसर हुन्छ क्या, किनकि सबैको आश हुन्छ उसमा होइन, सबैको आँखा हुन्छ उसमा। अब के गर्यो, अब मैले के मिस गरेँ भने त अब
नेपालले हेरिरहेको हुन्छ, नेपाल लगायत चाहिँ विदेशमा भएका नेपाली दाजुभाइहरूले त यो मेरो मान्छे अब अथवा नेपालबाट चाहिँ प्रतिनिधित्व गरेर गएको मान्छेले जित्छ कि जित्दैन कि जित्दै हुन्थ्यो होइन?
अनि हजुर गरेको हो, जित्दै हुन्थ्यो। अनि आश भरोसा होइन, अनि त्यसलाई कसरी टिकाइराख्ने भन्ने छुट्टै प्रेसर हुन्छ। तर म चाहिँ अनि एकदमै अब आफ्नै देश नेपाललाई सम्झेर होइन, अब मेरो हात गए नि गयोस्, मेरो खुट्टा गए नि गयोस् होइन, तर मैले देशलाई स्वर्ण चाहिँ दिनैपर्छ टाइपको के। अनि त्यो साफ गेमकै कुरा गरौँ न होइन, अब साफ गेममै कुरा गरौँ। साफ गेम अब सेमी फाइनलमा अब इन्डियासँग थियो, इन्डिया एकदम टफ, ऊ प्लेयर चाहिँ फेरि मैले चिनिरहेको प्लेयर क्या, ऊ अलिक गेम खेलिरहेको होइन, अनि गोल्ड मेडलिस्ट पनि हो क्या, इन्टरनेसनल गोल्ड मेडलिस्ट पनि हो। अब मलाई त जित्नु छ, नेपाललाई त गोल्ड दिनु छ, जोसुकै होस् होइन।
ए, गोल्ड मेडलिस्ट नै हो तपाईँको त्यो?
ऊ चाहिँ इन्डियाको प्लेयर थियो, अनि ऊ चाहिँ भेरी गुड प्लेयर होइन।
हजुर।
अनि अब देखिरहेको पनि के। अनि एउटा हामी त्यही साफ गेमकै बेला क्याम्प ट्रेनिङ चाहिँ चाइनामा थियो, चाइना पनि हामीले गेम खेलेको थियो क्या त्यहाँ, त्यो गेममा नि ऊ आएको थियो क्या।
हजुर।
ऊ त्यो गेमको चाहिँ सिल्भर मेडलिस्ट हो, म चाहिँ ब्रोन्ज मेडलिस्ट हो क्या। तर हामीले सँगै चाहिँ खेलेनौँ, तर उसको फाइट देख्छ नि त, हामी एउटै वेटमा, तर ऊ अर्कै पोलबाट आएको थियो क्या।
ए ए
अनि एकदम तिखो क्या ऊ त। अनि त्यसपछि अब उसलाई जित्यो भने चाहिँ अलि होप बढ्थ्यो क्या मेरो, अनि उसलाई जसरी पनि जित्छु भनेर ऊभन्दा म डबल फास्ट भएँ गेममा चाहिँ।
ए,
अब त्यो बेला चाहिँ अब जसरी जित्नै पर्छ जित्नै पर्छ टाइपको अब हुन्छ नि, जेसुकै होस् जित्नुपर्छ क्या देशको लागि।
त्यो हौसला चाहिँ तपाईँलाई यो देशको मायाले नै बढायो होइन?
देशको मायाले के, देशको मायाले, त्यहाँ अडियन्सले, हाम्रो प्यारेन्ट्स होइन, हाम्रो गुरुहरूको मेहनत होइन, अनि आमा बाउ आफ्नो फ्यामिलीको मेहनत, अनि त्यहाँ टिममेट्सको सपोर्ट, त्यहाँ सबै कुरा के। अनि जित्नै पर्छ भनेर अनि त्यो सेमी फाइनल जितेँ। अनि फाइनलमा चाहिँ पाकिस्तानसँग थियो, अनि पाकिस्तानमा चाहिँ फेरि ऊ एकदम हाइटी थियो क्या।
हजुर।
अनि स्वर्ण जित्नु थियो जसरी नै। अब फेरि मेरो हात र खुट्टा चाहिँ अलिकति इन्जुरी थियो, ट्रेनिङकै दौरानमा नि धेरै इन्जर भइरहेको थियो क्या, अनि इन्जुरी नै थियो म।
इन्जर्ड छ।
अनि मैले पन्चहरू त्यति थ्रो गरेको थिएन, किक पनि त्यति साह्रो उयो गरेको थिएन। तर फाइनल चाहिँ मेरो हात गयो नि गयोस्, खुट्टा गयो नि गयोस्, देशलाई स्वर्ण जितेर त्यो मलाई चाहिँ त्यो फ्ल्याग चाहिँ राउन्ड गर्नु थियो क्या, नेपालको फ्ल्याग चाहिँ त्यो जितिसकेपछि घुम्नु थियो।
तर जित्छु। त्यो बोकेर घुम्नु थियो।
अनि त्यही सोचेरै गरेँ, अनि त्यस एकदम राम्रो भयो, अनि स्वर्ण पनि भएँ। अनि एकदम देशप्रतिको माया होइन, त्यो एकदम अहिलेसम्मको बेस्ट फिलिङ भनौँ न त्यो।
देशप्रतिको त्यो मायाले। अनि त्यो टाइममा चाहिँ जस्तो कसैको दाँत झर्छ, कसैको खुट्टा भाँचिन्छ होइन, त्यो कुराले चाहिँ तपाईँलाई भनेपछि डर थिएन?
हजुर हजुर, डर चाहिँ थिएन त्यो बेला चाहिँ, डर थिएन किनकि ट्रेनिङमै हामी रेडी हुन्छौँ नि त, ट्रेनिङमै अब त्यही अनुसारको फिटनेस गइरहेको हुन्छ।
म जे भए नि।
अनि अब गेम त भनेको देखाउने प्लेटफर्म हो नि त, अब त्यसमा नि डरायो भने त अब अर्थै भएन नि त त्यत्रो मेहनतको होइन, फाइटिङ गेमै हो।
त्यहाँमाथि टेक्वान्डो त उयो फाइटिङ गेम नै हो होइन।
अनि त्यही भएर अनि एकदमै।
जस्तो यो तपाईँको यो जुन नेपालमा अहिले जति पनि यो खेलाडीहरूलाई सरकारले दिने प्रोत्साहनहरू छ नि, अहिले यो क्रिकेट र फुटबलमा चाहिँ अलिक बढेको देखिन्छ, हामीले बाहिरबाट हेर्दा पनि अलिक बढेको देखिन्छ।
हजुर हजुर हजुर
तर टेक्वान्डोहरूलाई चाहिँ जस्तो टेक्वान्डो, उसुहरू, अरू अरू गेमहरू छ नि, यो भलिबलहरू खासै सरकारले त्यति धेरै वास्ता नगरेको हो कि जस्तो देखिन्छ क्या।
हजुर हजुर
तपाईँलाई चाहिँ तपाईँ त एउटा गोल्ड मेडलिस्ट पनि हो अनि एउटा अहिले रेफ्री पनि, अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा पनि हुनुहुन्छ तपाईँ।
हजुर
यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? सरकारले अलिकति कमी कमजोरी हो कि सरकारको जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, यो पहिलाको भन्दा चाहिँ धेरै राम्रो छ अहिले चाहिँ होइन।
हजुर।
अनि अब प्लेयरको फेसिलिटीको कुरा गर्दै अब सबै गेममा चाहिँ छैन, तर कुनै कुनै गेममा त धेरै राम्रो छ नि त अहिले, जसलाई क्रिकेट भयो अनि फुटबलहरू भयो अहिले, अनि जस राम्रो छ। तर हाम्रो इन्डिभिजुअल गेम भनौँ न, जसलाई कराते, तेक्वान्दो, उसु, अनि इन्डिभिजुअल गेममा चाहिँ अलि त्यति छैन क्या, किनकि अब सरकारले नगर्नु भएको भन्दा पनि अब हाम्रो देश नेपाल अब सरकारसँग त्यति धेरै आश पनि गर्नु मिल्दैन, किनकि देशै अलि गरिब नै छ।
हजुर। गरिब छ।
अनि तर यो प्राइभेट सेक्टर भनौँ न, प्राइभेट सेक्टरहरूले चाहिँ अलिकति त्यही हाम्रो इन्डिभिजुअल स्पोर्ट्सलाई पनि अलिकति ध्यान दिएर स्पोन्सरको रूपमा होइन, अथवा गेम अर्गनाइजरको रूपमा प्राइभेट सेक्टरले अलिकति गरिदिनु भयो भने चाहिँ इन्डिभिजुअल स्पोर्ट्स पनि माथि आउन सक्छ।
हजुर।
किनकि इन्डिभिजुअल स्पोर्ट्स भनेको तपाईँको एउटा मान्छेको एउटा गोल्ड मेडल हो क्या, बुझ्नुभयो? अब इन्डिभिजुअल स्पोर्ट्स भन्नाले अब तेक्वान्दोमै हाम्रो 16वटा गोल्ड मेडल हुन्छ क्या, 16वटा फाइटमा गोल्ड मेडल हुन्छ, अझ पुम्सेको छुट्टै गोल्ड मेडल गनिन्छ क्या। सो सरकारी अब नेपालले यति गोल्ड मेडल जित्यो भन्दाखेरि इन्डिभिजुअलको धेरै हुन्छ क्या। इभन लाइक अब मैले एउटा गोल्ड मेडल जित्यो भने त्यो एउटा नेपालले एउटा गोल्ड मेडल जित्यो भन्छ होइन। अनि सो इन्डिभिजुअल सेक्टरमा चाहिँ अलि धेरै
प्राइभेट सेक्टरले साथ सहयोग दियो भने।
इन्भेस्ट साथ सहयोग दिनुभयो भने चाहिँ झन् राम्रो हुन्छ क्या। धेरै नेपालले धेरै मेडल जित्छ भनौँ न, जित्न सक्छ, हाम्रो खेलाडीहरूमा त्यति पोटेन्सियल छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, तपाईँ जतिको एउटा देशप्रेमी खेलाडी होइन, म देशकै लागि हात खुट्टा भाँचिए पनि भाँचियोस् तर यो चाहिँ स्वर्ण पदक जितेरै छोड्छु भनेर लाग्ने यस्तो खेलाडीहरूलाई त सरकारले त तपाईँको अरू क्षेत्रलाई छाडेर भए पनि सरकारले पनि यो गर्नुपर्ने एउटा दायित्व हो क्या सरकारको।
हजुर हजुर हजुर, जितेरै छोड्छ। हजुर हजुर हजुर
यो हामीले देख्दा पनि दायित्व हो नि त सरकारको। तर सरकारबाट चाहिँ अलि यो तपाईँले भने जस्तै इन्डिभिजुअल गेमहरूको लागि अथवा खेलाडीहरूको लागि चाहिँ अलिक कमी नै छ।
हजुर, गेम्सहरूलाई चाहिँ हजुर कमी नै छ भनौँ कम्पेयर गर्दाखेरि अरू अरू सेक्टर के फुटबलहरू।
त्यही त, अब तपाईँले अहिले चाहिँ अघि आफैले भन्नुभयो स्थानीय सरकारले चाहिँ सहयोग गरेर म जान पाएँ भन्नुभयो होइन विश्व च्याम्पियनसिपमा।
हजुर हजुर हजुर,
तर स्थानीय सरकार हुँदैन थियो भने त होइन तपाईँ जस्तो खेलाडीहरू त यहीँ चुपचाप बसिरहने हो नि त।
कसले गर्ने?
तपाईँको त्यो न एउटा देशप्रतिको प्रेम देखाउन सक्नुहुन्थ्यो, न तपाईँले गोल्ड मेडल ल्याउन सक्नुहुन्थ्यो देशको नाममा होइन।
हजुर हजुर हजुर, अनि
त्यही भएर सरकारको चाहिँ अलिक कमी कमजोरी हो कि जस्तो लाग्छ मलाई पनि।
त्यही त अब अलि खेल क्षेत्रलाई चाहिँ अलि प्राथमिकताको हिसाबले अगाडि राखेर चाहिँ काम गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, खेल र खेलाडीलाई अनि देशलाई चिनाउने मौका धेरै पाउँथ्यो भनौँ।
अनि जस्तो तपाईँ यो स्वर्ण पदक जित्दै गर्दा अथवा त्योभन्दा अगाडि चाहिँ गेममा गएर कुनै पदक जितेर जुन आउँदै गर्दा त्योभन्दा अगाडि त त्यति ठुलो स्वर्ण पदक त जित्नु भएको थिएन होला।
हजुर हजुर हजुर,
जुन अब यो स्वर्ण पदक त ठुलै भयो नि त, एउटा देशको लागि पनि एउटा गह चाहिँ ठुलै सम्पत्ति भयो यो मेडल चाहिँ।
ठुलै हजुर एकदम।
त्यो टाइममा चाहिँ तपाईँले स्वर्ण पदक मैले जितेँ भन्ने जब त्यो भयो नि, तपाईँलाई कन्फर्म भयो नि, त्यो टाइममा चाहिँ कसलाई सबैभन्दा पहिला सम्झिनु भयो?
हजुर
तपाईँको त्यो खुसी क्या, खुसी कसरी चाहिँ प्रस्तुत गर्नुभयो तपाईँले?
हजुर हजुर, त्यो मलाई चाहिँ त्यो साफमा लास्ट फाइनल म्याचमा त्यो फाइनल घन्टी हुन्छ नि, फाइनल काउन्टडाउनमा चाहिँ मेरो फेरि स्कोर एकदम राम्रो क्या, स्कोर चाहिँ मेरो 50 के, 50 50
अर्को तपाईँको प्रतिद्वन्द्वीको चाहिँ कति थियो?
14 थियो क्या उसको चाहिँ। अनि हाम्रो तेक्वान्दोमा चाहिँ वान स्कोर पनि विनर हो क्या।
अब तपाईँको 1 छ, मेरो 0 छ भने हजुर जित्नुभयो क्या।
हजुर।
तर अहिले चाहिँ हजुरको 0 छ, मेरो पनि 0 छ भने चाहिँ त्यो अब टेक्निकल हिसाबले चाहिँ विन हुन्छ क्या। सो यस्तो गेममा चाहिँ मेरो 50 अनि अपोनेन्टको 14 होइन, लास्ट काउन्टडाउन 10 सेकेन्ड, अनि त्यो त स्योर सर्ट हो, मैले जितिहालेँ होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै हुन्छ नि, लाइक I did it टाइपको के, मैले गरेर देखाएँ, मैले देखाएँ नै, मैले जो हुन्छ नि मेडल जितेँ नै त्यस्तो टाइपको भएर चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ मेरो फ्यामिली, किनकि फ्यामिलीले त्यति दुःख त्यति कष्ट नगरिदिनु भएको भए म त्यो जित्ने इम्पोसिबलै थियो।
सपोर्ट नगरेको भए इम्पोसिबल।
अनि त्यसपछि त्यो ठ्याक्कै जितिसकेपछि चाहिँ अनि मेरो मम्मी बुवा, मम्मी चाहिँ मेरो गेम हेर्न आउनु भएको थियो फर the first time. मेरो मम्मीले मेरो गेम हेर्नै भएको थिएन, उहाँहरू अलिक डराउनुहुन्छ क्या।
ए बाहिरै जानुभएको थियो?
यहीँ हाम्रो यहीँ सातो बाटोमै अनि गेम हेर्न आउनु भएको थियो मम्मी चाहिँ। अनि जस मेरो फ्यामिली, मेरो बुबा त्यो बेला बाहिर हुनुहुन्थ्यो, साउदीमै हुनुहुन्थ्यो।
हजुर।
अनि जस मम्मी बुवाको स्ट्रगल सम्झेर चाहिँ अनि मैले चाहिँ के भन्थेँ भने मम्मी बुवालाई, मैले चाहिँ तपाईँको जस के गरेरै देखाउँछु मम्मी, तपाईँहरूको नाम चाहिँ रोसन गरेरै छोड्छु भनेर भन्थेँ क्या मम्मीलाई नै। अनि अब त्यो साकार हुँदा त होइन, अफकोर्स लाइक it's एकदम इमोसनल,
रुनुभयो होला त्यो नेपालको झन्डा बोकेर
एकदम झन्डा बोक्दै उहाँ उहाँ मात्र पुरै एकदमै भएको थियो। जस एकदमै फ्यामिलीलाई एकदम सम्झेँ त्यो बेला।
सम्झिनु भयो।
हजुर।
अनि तपाईँलाई त्यो बेलामा तपाईँको प्रशिक्षक अब कोच भनौँ होइन, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो होला त्यो बेलामा होइन?
हजुर, हजुर हजुर एकदम।
अनि त्यस पछाडि देशलाई पनि सम्झिनु भयो होला होइन, नेपालको झन्डा बोकेर चाहिँ।
अनि एकदम झन्डा बोकेर, झन्डा त्यो म्याटभरि फरफराउँदा ल नेपाली जित्यो है होइन, नेपाली जित्यो है भन्दाखेरि एकदमै त्यो छुट्टै त्यो हुन्छ नि म्याजिकल मोमेन्ट हुन्छ नि त्यो, अहिले सम्झिँदा नि ए गुजबम्प आइरहेको एकदम।
अनि त्यो टाइममा तपाईँको त्यो जन्मभूमि भनौँ होइन, अथवा तपाईँको बुवा मम्मीको जन्मभूमि त्यो लिसङको पाखरलाई, सिन्धुपाल्चोकको लिसङको पाखरलाई कसरी सम्झिनु भयो?
अनि like thank you for everything भनेर क्या एकदम सबैलाई एकदम सम्झेँ।
त्यहाँ लिसङको पाखरमा त धेरै सपोर्टर हुनुहुन्थ्यो तपाईँको होइन, एकदमै फेसबुकतिर सेयर गरिरहनु भएको थियो, तपाईँको लागि एकदम प्रे गरिरहनु भएको थियो, काजल श्रेष्ठले जित्यो हुन्थ्यो भनेर।
हजुर, एकदमै हजुर हजुर, त्यही त एकदमै सबैप्रति एकदमै आभार होइन। त्यहाँ गेम पनि हेर्न आउनु भएको थियो कति धेरै मेरो सपोर्टरहरू होइन, मेरो सिनियरहरू, एकदम सबैलाई खुसी बनाउँदा एकदमै खुसी लाग्यो झन्।
हजुर। अनि तपाईँले जस्तो यो गेम खेलिरहँदा छ नि, यो एउटा मेमोरी हुन्छ नि,
हजुर
कुन मेमोरी चाहिँ तपाईँलाई एकदमै क्या त्यो गेमभरिमा अहिलेसम्म तपाईँको यो टेक्वान्डोको लाइफमा कुन मेमोरी चाहिँ तपाईँलाई एकदम त्यो सबैभन्दा मेमोरेबल क्या, कुन चाहिँ मेमोरी लाग्छ तपाईँलाई?
हजुर। मेमोरेबल चाहिँ तपाईँको धेरै छ मेरो चाहिँ होइन, किनकि त्यो जितेको क्षण, जितेको क्षण, हारेको क्षण होइन, सबै मेमोरेबलै हुन्छ।
कोही मान्छेलाई दुःखको टाइम त्यस्तो लाग्छ कसैलाई? हजुर
तर मोस्ट मेमोरेबल चाहिँ हजुरको यही साग गेमै भनौँ होइन। साग गेम त त्यो अब एकदमै म्याजिकल मोमेन्ट भनौँ। अनि हार्दाखेरिको क्षण पनि मलाई एकदमै महत्त्वपूर्ण लाग्छ, किनकि हार्दाखेरि ताली बज्दैन क्या होइन, निराश।
हजुर। निराश हुन्छन् सबैजना,
अनि त्यो ताली नबज्दाको क्षण अनि
छोडिदेऊ छोडिदेऊ अर्कोपल्ट चाहिँ अर्कोपल्ट गरौँला भन्ने टाइपको हुन्छ नि त, आश्वासन हो।
एकदमै अर्कोपल्ट अनि आश्वासन दिने मान्छेहरू एकदम भ्यालुएबल हुन्छ क्या, किनकि हार्ने मान्छेलाई कसैले नै फर्केर हेर्दैन क्या। अनि त्यो हार्दाखेरि चाहिँ जसले सपोर्ट गर्छ त्यो चाहिँ हजुरको एकदम मिल्ने मान्छे हो कि। सो धेरै छन् भनौँ। अनि त्यो हार्दाखेरि चाहिँ त्यो डेडिकेसन भनौँ, त्यो सपोर्ट एकदम मेमोरेबल छ।
अनि जस्तो अर्को एउटा प्रश्न तपाईँलाई, यो गेमकै दौरानमा अथवा यही खेल जीवनमै लागिरहँदा कतिपय खेलाडीहरू कुनै पनि कारणले अथवा मेन्टल्ली फिजिकल्ली रूपमा अलिकति डिस्टर्ब भइरहेका हुन्छन्।
हजुर हजुर।
अनि कतिपयले त अघि तपाईँसँगै कुरा गर्दा पनि एकजना खेलाडीको नामै लिएर भन्नुभएको थियो, उसले चाहिँ यो कोरोनाको टाइममा अथवा लकडाउनको टाइममा सुसाइडै गर्यो भन्नुभएको थियो होइन।
हजुर हजुर।
अब यो सम्झिँदा चाहिँ तपाईँलाई के कारणले चाहिँ त्यस्तो हुन्छ, यो खेल जीवनमा कसैले अथवा तपाईँहरूलाई गलत तरिकाले व्यवहार गरेर हुन्छ कि अथवा आर्थिक रूपले सम्पन्न हुन नसकेर हुन्छ कि के कारणले चाहिँ यस्तो हुन्छ?
हजुर, अब खेलाडी भइसकेपछि बोथ अब फिजिकल एन्ड मेन्टल हेल्थ चाहिँ एकदमै स्ट्रङ राख्नुपर्छ।
हजुर।
अनि फिजिकल त हामीले खेलाडीहरूले त ट्रेनिङ गरेर आउँछौँ, ट्रेनिङ गरेर आउँछ, सबैले फिजिकली त एकदम फिट हुन्छ, तर प्लेयर चाहिँ मेन्टल्ली फिट भएन भने चाहिँ he or she will not perform, के पर्फर्मै गर्न सक्दैन। अनि मेन्टल चाहिँ तपाईँको धेरै सेक्टर हुन्छ, अब तपाईँको पारिवारिक सेक्टर पनि होला, पारिवारिकमा केही समस्या होला होइन, फाइनेन्सियल क्राइसिस होला, अनि तपाईँको अब सोसियल अलि उयो होला, हुन्छ नि अब केही होला होइन, साथीभाइसँग केही होला अथवा आफ्नो नजिकको मान्छेसँग केही होला। सो त्यही भएर चाहिँ खेलाडीहरू चाहिँ एकदमै मेन्टली चाहिँ एकदम स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ क्या। किनकि तपाईँको वनको बाघले खाला नखाला मनको बाघले खान्छ भन्ने उखानै छ नि त होइन। सो सेम त्यही चाहिँ अब आफ्नो मन र आफ्नो दिमाग चाहिँ एकदमै पिस राखेर चाहिँ फ्रिली गरेर चाहिँ गर्नु होला भन्छु मेरो अब प्लेयर्सहरूलाई भनौँ न।
फ्रिली।
किनकि मेन्टली चाहिँ एकदम फिट भएन भने चाहिँ एकदमै गाह्रै पर्छ। किनकि अब कोभिडको बेला नै भनौँ, कोभिडको बेला धेरै प्लेयर्सहरू डाउनफल भयो धेरैको, किनकि अब वर्ल्डै डाउनफल थियो त्यो बेला होइन। अब हामीहरू जस्तो अब खेलमै के गर्छौँ भनेर दिनरात खेलिरहेको प्लेयर्स, मेहनत गरिरहेको प्लेयर्सहरू हुन्छ होइन।
मेहनत गर्ने। हजुर।
अनि उहाँहरूले चाहिँ अब कोभिडको बेला चाहिँ एकदमै गाह्रो भनौँ न, अब छैन केही गर्ने, अब ट्रेनिङ हुन्थ्यो, दिनरात ट्रेनिङ हुन्थ्यो, ट्रेनिङ पनि छैन, केही पनि छैन। अब घरमै अब पर्सनल ट्रेनिङ त गरिरहेको हुन्छ, तर अब जस्तो अब खेल्ने आदत हुन्छ नि त्यो नहुँदा चाहिँ अब धेरै प्लेयर्सहरू नि अलि मेन्टली अलि इल नै हुनुभयो जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा। मलाई पनि अलिअलि मेन्टली अलिकति गाह्रो पनि भयो लकडाउनको बेलामा, किनकि अब त्यही त हो नि, अब लकडाउनमा बस्यो, अब दिनरात बिहान नै ट्रेनिङ गऱ्यो, बेलुका ट्रेनिङ गऱ्यो, तर पर्फर्म गर्ने ठाउँ छैन, सो गर्ने कहाँ होइन।
त्यो टाइममा।
अनि अब धेरै नै सबै खेलाडीहरूलाई त्यस्तो भयो होला जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अनि कुनै कुनै खेलाडीहरूले, हाम्रै आफ्नै नजिकको साथीहरूले एकदम नराम्रो कदम पनि उठाउनु भयो होइन, आफ्नो ज्यान पनि फाल्नुभयो। अनि त्यही भएर चाहिँ अब अहिलेको मेरो अहिले जो पनि खेलिरहनु भएको छ मेरो जुनियर भाइ बहिनीहरूलाई चाहिँ मेन्टली चाहिँ एकदम स्ट्रङ भएर बस्नु होइन भन्ने चाहिँ भन्न चाहन्छु।
जस्तो तपाईँ एउटा छोरी मान्छे भएर यो स्थानसम्म पुग्दै गर्दा, एउटा देशको शिर उच्च राख्दै गर्दा अहिलेको यो जुन यङहरू छ नि, यो यङ लेडीहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ एउटा सल्लाह सुझाव यो खेल जीवनको लागि अथवा खेल्नको लागि कुन खालको चाहिँ एउटा सल्लाह सुझाव दिनुहुन्छ तपाईँले?
हजुर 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 हजुर, अहिलेको यङ जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेको यङ जेनेरेसन चाहिँ अलि चाँडै रिजल्ट खोज्ने टाइपको छ कि भन्नाले अब पेसेन्स अलि छैन। सो त्यही भएर चाहिँ अलिक पेसेन्स राख्नुहोस् होइन। अब तपाईँको खेलाडी भनेको आज ट्रेनिङ गरेर भोलि जित्ने होइन नि त, वर्षौँको मेहनत हुन्छ होइन, त्यहाँ वर्षौँको, त्यहाँ धेरै वर्षको होइन कतिको मेहनत हुन्छ। सो चाँडै चाहिँ रिजल्ट नखोज्नुहोस् होइन, आफ्नो काम के हो त्यो चाहिँ गरिराख्नुहोस् होइन, आफ्नो गर्ने काम होइन, अब यो ट्रेनिङ गर्ने काम ट्रेनिङ गरिराख्नुहोस्, आफ्नो फिजिकल फिटनेस, मेन्टल फिटनेस त्यसलाई चाहिँ फिट बनाइराख्नुहोस्। अनि तपाईँले एउटा गेम हार्नुभयो भने पनि केही छैन, त्यहाँ 10-12वटा गेम आउनु बाँकी नै छ नि त होइन। सो अहिले रिजल्ट आएन भनेर चाहिँ ब्याक चाहिँ नआउनुहोस् होइन, एकदमै वर्क हार्ड गर्नुहोस्। अनि never give up, give up चाहिँ गर्दै नगर्नुहोस्, किनकि गिभ अप गरेन भने तपाईँको गोलमा तपाईँ अवश्य नै पुग्नुहुन्छ क्या। सो त्यही भएर चाहिँ गिभ अप चाहिँ नगर्नुहोस्, मेहनत चाहिँ जारी राख्नुहोस्, तपाईँ अवश्य नै तपाईँको गोलमा पुग्नुहुन्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हामी अब लगभग यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
तपाईँलाई म एउटा मात्रै प्रश्न गर्छु।
हजुर
जस्तो तपाईँ खेलाडी भइरहँदा, यही फिजिकल सेक्टरकै खेलाडी भइरहँदा, जस्तो यो नेपालीहरूको खानपान छ नि, यो खानपान, यो नेपालीहरूको खानपान, यो अहिलेको रोगहरू, धेरै रोगी भइसक्यो नि नेपालीहरू होइन।
हजुर हजुर हजुर
अब तपाईँको यो एक्सर्साइज छैन होइन, एक्सर्साइज छैन यहाँ नेपालमा, धुलो धुवाँ, यो वातावरण पनि त्यस्तै छ।
हजुर हजुर छैन।
त्यही भएर उहाँहरूको लागि चाहिँ जस्तो के खालको सल्लाह सुझाव तपाईँबाट दिन चाहनुहुन्छ?
एक्सर्साइज गर्नुहोस्, जस एक्सर्साइज गर्नुहोस् दिनमा रेगुलर एक्सर्साइज गर्न सक्नुहुन्न भने पनि तपाईँको हप्ताको 3 दिन चाहिँ आफ्नो लागि छुट्याउनुहोस् क्या।
हजुर हजुर
अनि बिहान 30 मिनट हुन्छ कि 1 घन्टा हुन्छ कि जगिङ गर्ने, आफ्नो पसिना निकाल्ने होइन, आफ्नो फिटनेस गर्ने। अनि खानपिन चाहिँ हजुरको अब सबै हेल्दी खाने। अनि अब बाहिरको मान्छेको जस्तो त्यो सबै हुँदैन नि त। अब हामी त नेपाली होइन, अब दाल भात खाएरै हुर्केको मान्छेहरू। सो अलिक सकभर चाहिँ हेल्दी डाइट गर्ने प्रयास गर्नुहोस्।
हजुर।
अनि एक्सर्साइज चाहिँ गर्नुपर्छ है, एक्सर्साइज गरेन भने चाहिँ हुँदैन फेरि। एक्सर्साइज चाहिँ गर्नैपर्छ, आफ्नो फिटनेसको लागि पनि हुन्छ, फ्रेस पनि हुन्छ होइन। त्यसले अब एक्सर्साइज
शारीरिक रूपमा पनि तन्दुरुस्त हुन्छ नि मान्छे।
तन्दुरुस्त हुन्छ, काममा पनि अलिक धेरै फोकस हुन्छ। सो एक्सर्साइजले चाहिँ तपाईँको चौतर्फी विकास गर्छ भनौँ न। अनि अब त्यही भएर चाहिँ एक्सर्साइज चाहिँ गर्नु होला भन्ने चाहन्छु।
अन्तिममा तपाईँको आगामी प्लान के छ यो खेलको लागि? कतै जाँदै हुनुहुन्छ कि केही भाग लिएर
हजुर हजुर, मेरो चाहिँ हजुर, म चाहिँ अब अहिले इन्टरनेसनल रेफ्री पनि हो नि त।
देशबाटै? हजुर
सो म चाहिँ जापान जाँदैछु अबको वैशाखमा, वैशाखको रेफ्रीकै रूपमा।
हजुर। रेफ्रीकै रूपमा?
अनि म चाहिँ अनि इन्टरनेसनल रेफ्रीको रूपमा म जापान गएर अनि त्यहाँ चाहिँ अब म एज अ रेफ्री जाँदैछु त्यहाँ गएर।
हजुर हजुर। ए अब तपाईँ खेलाडीबाट रेफ्री भइसक्नु भयो, अब भन्नाले खेल जीवन हुँदैन, अब तपाईँको रेफ्रीको जीवन हुन्छ होइन?
हजुर, हजुर, म चाहिँ अब खेलाडी सँगसँगै अहिले चाहिँ अब एज अ इन्टरनेसनल रेफ्रीको रूपमा चाहिँ अब विभिन्न देश विदेशमा गएर गेम खेलाउने, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई अब रिङमा टक्कर खेलाउने होइन।
हजुर।
जस म चाहिँ किन रेफ्री भयो भन्दा चाहिँ अब खेलपछिको जीवन के, किनकि म त अब खेलमै बसिराख्नु छ होइन त, खेल छाड्न सकिँदैन।
खेल छाड्न सकिएन। चिया पनि पिउनुहोस्।
अनि हुन्छ हुन्छ, अनि खेल छाड्न सकिँदैन।
चिया सेलायो।
अनि अब खेलाडी सँगसँगै अब मलाई चाहिँ रेफ्री चाहिँ एकदम गुड प्लेटफर्म लाग्यो कि, किनकि अब त्यहाँ चाहिँ अब खेलाडीको मिस्टेकहरू होइन, खेलाडीले सकभर त्यहाँ फल्ट नगरोस् होइन, फेयर गेम खेलोस्। अनि फेयर गेममा चाहिँ एकदमै विश्वास राख्ने म, अनि फेयर गेम खेलोस् भन्ने कुरामा चाहिँ अनि रेफ्री प्लेटफर्म चुनेँ मैले।
त्यही तपाईँकै फिल्डको पनि भयो, एउटै फिल्ड भयो होइन?
अनि फिल्डको पनि भयो। अनि त्यही भएर अनि म रेफ्रीको इक्जाम पनि दिन गएँ कोरियामा, अनि पास पनि भएँ।
हजुर
अनि म चाहिँ अहिले अनि अस्ति इन्डिया पनि इक्जाम दिन गएको।
हजुर।
अनि म चाहिँ अहिले खियोरोगी र पुम्से विधा, दुईवटा विधा हुन्छ। खियोरोगी भनेको चाहिँ फाइट हो, पुम्से भने चाहिँ हाम्रो फर्म हो होइन।
हजुर हजुर।
अनि दुइटै विधाको चाहिँ इन्टरनेसनल रेफ्री भइसकेँ क्या म अहिले। अनि सो अब चाहिँ अब म गेममै लागिरहन्छु होइन। अब गेम खेलाडी जीवन नै जिइराख्नु मन लाग्छ, सो त्यही भएर।
कतिपय खेलाडीहरू त अब विदेश पलायन, अब एउटा खेल जीवनै छोडेर विदेश पलायन भइरहेको बेला तपाईँ म देशमै बस्छु, यही खेललाई नै चाहिँ अझ अझ प्राथमिकता दिएर अझ देशमै बस्छु भन्नु त यो त एउटा देशको लागि गर्वको कुरा हो नि।
हजुर, प्राथमिकता। हजुर हजुर, त्यही त। अब खेलाडीहरूलाई नि गाह्रै छ कि, नेपालमा धेरै गाह्रै नै छ।
हजुर हजुर
तर अनि उहाँहरूले अब उयो गर्नुभयो। म चाहिँ अब हेरौँ कतिसम्म म बस्न सक्छु, कतिसम्म मेरो आर्टले पुग्छ।
हजुर। यतिका समयसम्म बसिरहनु भएको छ, 13 वर्षको उमेरदेखि भन्नुभयो होइन?
हजुर, अहिले
13 वर्षको उमेरदेखि खेल्नु भएको, लगभग 25-26 वर्ष भइसक्नु भयो, अहिलेसम्म टिकिरहनु भएको छ।
हजुर,
अब झन् टिकिहाल्नुहुन्छ।
सो हेरौँ अब कतिसम्मको हुन्छ।
ल हुन्छ, हजुरले यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
ए thank you so much, मलाई बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्।